जीवसा भेटनरी फिजिसियन अथर तथा उत्प्रेरक। आज कुकुरहरूको रोगको लागि जुन छ नि होमियोप्याथी सफ्टवेयरको प्रयोग गरेर औषधिको सेलेक्सन होमियोप्याथी मेडिसिन कसरी गरिन्छ र मैले जुन बनाउने जुन मेरो R&D प्रोडक्टहरू छ म यसलाई कसरी तयार गर्छु त्यो विषयमा एउटा चाहिँ भिडियो लिएर आएको छु, जुन चाहिँ भेटनरीका चिकित्सकहरू, विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई चाहिँ उपयोगी हुन सक्छ। वास्तवमा यो डग जुन छ नि रोनी 14 किलोको हो र 5.5 वर्ष एजको, जुन बेला दसैँ तिहारमा जुन पटाकाहरू पड्कायो र उहाँको घर जुन रोनीको घर नजिकै चाहिँ मिलिट्रीको क्याम्प छ जहाँ चाहिँ बन्दुक पड्काउने गर्छ, जसले गर्दाखेरि पटाका पछि चाहिँ जुन छ नि यो एकदम तर्सिने भयो। अब कुनै आवाज आयो भनेपछि यो लुक्न जान्छ, हुँदा हुँदै यसले चाहिँ जुन छ नि सुँग्दै हिँड्ने, हिँड्न पनि नसक्ने, खानामा पनि त्यति रुचि नहुने, जति किसिमले खेल्थ्यो नि एकदम टोलाएर बस्ने, मान्छेको बुझ्न डिप्रेसन भए जस्तै। अब यसलाई जुन छ नि यो अवस्थालाई के भन्छ भने स्पेसिफिक टर्म चाहिँ जुन छ नि ब्रोन्टोफोबिया पनि भन्छ, नोइज एभर्सन भनौँ न, नोइज फोबिया, थन्डर स्टर्म फोबिया, विभिन्न नामले यसलाई चाहिँ जानिन्छ। अब यसमा के हुन्छ भने नि जस्तो कि बादल कर्कियो, पटाका पड्कायो, बन्दुक पड्कायो भने यसलाई चाहिँ एकदम डिप्रेसन हुन जाने, एकदम सुस्त हुन जाने, लुक्न जाने, सुक्दै हिँड्ने। अहिले त यस्तो अवस्था भइदियो कि माथि उकालो के अरे भर्याङ चढ्नलाई पनि यसलाई गाह्रो हुने भयो। र यो मेरो पाँचौँ केस हो जसलाई मैले होमियोप्याथी औषधिको प्रयोग गरेर चाहिँ निको पारिरहेको छु। अब यसमा चाहिँ एलोप्याथीमा पनि मेडिसिन हुन्छ, नभएको होइन, तर यसको साइड इफेक्ट धेरै हुन्छ। यो औषधि बेलुका बेलुका कति दिनसम्म खुवाउने त, त्यो खास चाहिँ सल्युसन हुँदो रहन्छ। डाइजिपाम, क्लोराजिपेट, एल्प्राजोलम, एमडिटी पाइप्लिन, क्लोम्पारामाइन, फ्लोक्जिटिन, यी औषधिहरू चाहिँ ह्युमन साइडमा पाउँछ। जुन कतिपय औषधिहरू एकदम ब्यान्ड औषधिहरू छ, हामीले पनि प्रिस्क्रिप्सनबाट किन्न पाउँदैन। त्यसले गर्दा मैले चाहिँ होमियोप्याथीको उपचार विधि चाहिँ अपनाएर यो मेरो चारवटा केस एकदम राम्रो सफल भयो। यस्तै किसिमको केसहरू यो वास्तवमा होमियोप्याथीमा के गर्छौँ, यो सफ्टवेयरबाट हामीले के गर्छौँ भने नि यी लक्षणहरू त्यसमा राखिदिन्छौँ, माइन्डसित रिलेटेड लक्षणहरू जुनमा के के हुन्छ त, अनि त्यसपछि उसले मलाई औषधि सेलेक्सन गरेर दिन्छ। जस्तो फोस्फोरस भयो, यो रातो चिन लगाएको छ नि, एकोनाइट भयो, इग्निसिया भयो, चमोलिया भयो, यी औषधिहरू जुन छ नि मलाई चाहिँ कम्प्युटरले सेलेक्सन गरेर दिन्छ। अब यसलाई मैले चाहिँ कुन कुन चाहिँ मलाई त धेरै औषधि त बनाउन त सकिनँ, 18-20 वटा औषधिहरू, त यसमा हाई पोटेन्सीको जुन राम्रो औषधिहरू त के के छ त भनेर मैले चाहिँ विभिन्न किसिमको जुन छ नि मेटेरिया मेडिकाबाट मलाई चाहिँ 3-4 वटा जस्तो यहाँ चिन लागेको हेर्नुहुन्छ, मलाई यसबाट लक्षण ठ्याक्कै मिल्ने लक्षणहरूको मलाई सेलेक्सन गरेर दिए भनेपछि यसले मलाई के गरिदियो भने जम्मा 3वटा औषधि मलाई सेलेक्सन गरेर दियो। हेर्नुहोस्, एउटा फोस्फोरस दियो, एउटा एकोनाइट दियो, इग्नेसिया दियो। र यसले के गर्यो त मेटेरिया मेडिकाहरूबाट औषधि दियो। अब यहाँले हेर्न सक्नुहुन्छ इग्नेसियाले के गर्छ, केमा काम गर्छ त नि, सेलेक्सन गरेर त दियो, त इग्नेसियाले के काम गर्छ त? Emotional stress, grief, sudden fear, यी चिजहरू जुन छ नि नोइज फोबियामा फोस्फोरस यो सुँग्दै हिँड्दै जान्छ, थन्डरहरू जुन छ नि बादल पर्किने, चमोलिया, एकदम इरिटेबिलिटी, कसै रेस्टलेस एनेक्सिटी हुन जाने। अब यो औषधिहरूबाट मैले के गरेँ भने नि एउटा चाहिँ स्प्रे बनाइदिएँ। यो मेरो फर्मुलेसन, यसलाई धेरै मेटेरिया मेडिकाहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ, किनभने यो सिलेक्सन गर्दैमा चाहिँ हुने कुरो हुँदो रहन्छ। त्यसपछि मैले के गरेँ भने नि एउटा स्प्रे तयार गरेँ जसको नाम छ पेट काल्म ओरल स्प्रे। यो तपाईँहरू पनि गर्न सक्नुहुन्छ कि। र यसलाई चाहिँ जुन छ नि मैले स्प्रेको रूपमा यसलाई दुई दुई स्प्रे दिनमा चाहिँ बिहान बेलुका या अवस्था धेरै भयो भने 3 पटक, नभए दिनमा 1 पटक गरिदियो भने बिस्तारै चाहिँ करिब 2-3 हप्तापछि यो चाहिँ समस्याको समाधान हुन जाने रहेछ। र यसलाई स्प्रे जुन छ नि उसको मुखमा हामी गरिदिने गर्छौँ। र यसलाई धेरै कमजोरी भएकोले एउटा चाहिँ मेरो फर्मुलेसन छ एउटा अल्फापेट, जसलाई यसलाई कमजोरीको लागि सपोर्टिङको ट्रिटमेन्टको रूपमा दिएको त्यो, नत्र मेन औषधि भनेको पेट कालमो ओरल स्प्रे रहेछ हेर्नुहोस्। र यसलाई जुन छ नि यो यसरी चाहिँ उसको मुखमा चाहिँ स्प्रे गरिदिएपछि यो रोग चाहिँ निको हुन जान्छ। आजको भिडियो मलाई आशा छ भेटनरीका चिकित्सकहरू, अन्डर ग्रेजुएट, ग्रेजुएट पढ्ने भाइ बहिनीहरू, उहाँहरूको लागि चाहिँ उपयोगी हुन सक्छ। किन होमियोप्याथीको जुन जब तपाईँले चाहिँ मार्केट हेर्नुभयो भने एकदमै चाहिँ विशाल रहेछ र आफ्ना चाहिँ फिडब्याकहरू मलाई दिनु होला। र यसरी चाहिँ म चाहिँ होमियोप्याथीको जुन छ नि स्प्रेहरू जुन मेरो चाहिँ फर्मुलेसन आरएनडी हो यसरी बनाउँछु, जुन यहाँहरूलाई जानकारी गराएँ। Thank you.